नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 10 को गणित विषय अन्तर्गत पाठ 12 को समीकरण अर्थात् इक्वेसनसँग सम्बन्धित समस्याहरू छलफल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौँ। पहिलो प्रश्नमा यदि एउटा भिन्नको अंशलाई 4 ले गुणन गरी हरबाट 2 घटाइयो भने नतिजा 4 हुन्छ। उक्त भिन्नको हर र अंश प्रत्येकबाट 3 घटाउँदा भिन्नको मान 1/2 हुन्छ भने उक्त भिन्न कति होला पत्ता लगाउनु पर्नेछ। र यसका लागि हामीले एउटा भिन्न अर्थात् फ्र्याक्सन पत्ता लगाउनु पर्नेछ र यसलाई हामीले सपोज गर्नुपर्ने हुन्छ। र मानौँ x upon y भिन्न होस्। र सर्वप्रथम हामीले यस प्रश्नलाई इक्वेसनमा रूपान्तरण गर्नुपर्ने हुन्छ। र इक्वेसनमा रूपान्तरण गर्नलाई फेरि पनि हामी प्रश्न पढौँ। एउटा भिन्न अर्थात् x र y एउटा फ्र्याक्सनको अंश अर्थात् न्युमिरेटर अर्थात् x र y मा न्युमिरेटर x रहेको छ र न्युमिरेटरलाई 4 ले गुणन गरी अर्थात् x लाई 4 ले मल्टिप्लाई गरी हरबाट अर्थात् डिनोमिनेटरबाट 2 घटायो भने नतिजा अर्थात् रिजल्ट 4 हुन आउँछ। र यो एउटा इक्वेसन भयो। यसलाई अझ सिम्प्लिफाई फर्ममा लेख्न सकिन्छ। X into 4 4x equals to 4y minus 2 र 4x equals to 4y minus 8 or 4x equals to 4 common y minus 2 र 4 र 4 क्यान्सल र x minus y plus 2 equals to 0 यो एउटा इक्वेसन हुन आउँछ। र अब दोस्रो इक्वेसनमा यदि उक्त भिन्नको अर्थात् सेम फ्र्याक्सनको x र y फ्र्याक्सनको हर अर्थात् डिनोमिनेटरबाट र अंश अर्थात् न्युमिरेटरबाट प्रत्येकबाट 3 घटाउँदा भिन्नको मान अर्थात् यस फ्र्याक्सनको मान 1/2 हुन आउँछ। र यसलाई फेरि सिम्प्लिफाई फर्ममा लेखौँ र criss cross x minus 3 equals y minus 3 into 1 or 2 into x twice x minus 2 into 3 6 equal y minus 3 or twice x minus 6 minus y plus 3 equals to 0 or twice x minus y minus 3 equals 0। यसरी दुईवटा इक्वेसनहरू बन्छ। हामीले पहिलो काम अर्थात् दिएको प्रश्नलाई इक्वेसनमा रूपान्तरण गरिसकेका छौँ र अब भने हामीले यस इक्वेसनलाई सल्भ गरेर x र y को भ्यालु निकाल्नु पर्ने हुन्छ। र यसका लागि x minus y plus 2 equals 0 यो एउटा हाम्रो इक्वेसन भयो। 2x minus y minus 3 equals to 0 यो हाम्रो दोस्रो इक्वेसन भयो। र यी दुईवटा इक्वेसनलाई सल्भ गर्न अर्थात् हल गर्न हामीले माइनस गर्नुपर्ने हुन्छ। अर्थात् इक्वेसन नम्बर 2 लाई इक्वेसन नम्बर 1 बाट घटाउँदा यसरी माइनस प्लस हुन आउँछ, माइनस फेरि पनि प्लस र प्लस माइनस हुन आउँछ। यसरी माइनस ट्वाइस एक्स र प्लस एक्स माइनस एक्स हुन्छ र माइनस वाई र plus y cancel out, plus 5 equal 0 or minus x equals minus 5 अर्थात् x equals 5 हुन आउँछ र x को मान 5 हुन आउँछ। र x को मान पत्ता लगाइसके पश्चात x को मानलाई हामीले इक्वेसन 1 मा राख्दा र x को मान इक्वेसन 1 मा राख्दा x को ठाउँमा 5 minus y plus 2 equals 0 or 5 plus 2 7 minus y equals to 0, therefore 7 equals to y। यसरी x को मान 5 र y को मान 7 हुन आउँछ। र अन्त्यमा फ्र्याक्सन अर्थात् भिन्न x upon y बराबर 5 upon 7 हुन आउँछ। र यसरी हामीले भिन्नलाई निकाल्न सक्छौँ। र अब भने दोस्रो प्रश्नमा हामीले बाबु छोराको उमेर पत्ता लगाउनु पर्नेछ। र प्रश्न अनुसार यदि 3 वर्ष अघि एकजना बाबु र उनको छोराको उमेरको योगफल 48 वर्ष थियो, अबको 3 वर्षपछि उसको बाबु र छोराको उमेरको अनुपात 3:1 हुन्छ हालको बाबु र छोराको उमेर कति होला पत्ता लगाउनुहोस्। र यसरी हामीलाई प्रश्नले बाबु छोराको उमेर पत्ता लगाउन सोधिएको छ। र यसका लागि हामीले फेरि पनि बाबु र छोराको उमेर सपोज गर्नुपर्ने हुन्छ। र मानौ हालको बाबुको उमेर x वर्ष होस् र छोराको उमेर y वर्ष, र यसरी हामीले मानौ। र यसरी मानिसके पश्चात अब भने हामीले फेरि पनि प्रश्नले सोधे अनुसारको इक्वेसन अर्थात् समीकरण बनाउनु पर्ने हुन्छ। र फेरि पनि प्रश्नतर्फ लागौँ। यदि 3 वर्ष अघि एकजना बाबु र उनको छोराको उमेरको योगफल 48 वर्ष थियो, अर्थात् हालको बाबु र छोराको उमेर x र y वर्ष भने 3 वर्ष अघि बाबुको उमेर कति हुन्छ त? X वर्ष पक्कै पनि होइन। र 3 वर्ष अघि बाबुको उमेर अहिलेको उमेरभन्दा 3ले घटी हुन्छ। मानौ अहिले बाबुको उमेर 50 रहेको छ भने 3 वर्ष अघि बाबुको उमेर कति हुन्छ त? 3 वर्ष अघि बाबुको उमेर अहिलेको उमेरमा 3 घटायो भने जति निस्किन्छ अर्थात् 47, 47, र बाबुको उमेर 3 वर्ष अघि 47 हुन्छ। र त्यसरी नै हामीले यहाँ पनि 3 वर्ष अघि बाबुको उमेर x minus 3 years हुन्छ र त्यस्तै 3 वर्ष अघि छोराको उमेर पनि y minus 3 years हुन्छ। र 3 वर्ष अघि बाबु र छोराको उमेरको योगफल अर्थात् यी दुईटा उमेरको योगफल अर्थात् सम कति हुन आउँछ त? 48 अर्थात् 48। र यसलाई हामीले सिम्प्लिफाई फर्ममा लेख्न सकिन्छ x minus 3 plus y minus 3 equal 48 or x plus y minus 6 equals 48 or x plus y equal 48 plus 6 अर्थात् 54 हुन आउँछ। र यसलाई हामीले इक्वेसन नम्बर 1 मानौँ। र अब दोस्रो केसमा अबको 3 वर्षपछि अर्थात् यदि अहिले बाबुको उमेर 50 रहेको छ भने अबको 3 वर्षपछि बाबुको उमेर कति हुन्छ त? 53 अर्थात् 53। र त्यो कसरी आउँछ त? यदि हामीले अहिलेको उमेरमा 3 वर्ष जोड्यौँ भने अबको बाबुको 3 वर्ष पछिको उमेर आउँछ। र 3 वर्षपछि यदि अहिलेको उमेर बाबुको उमेर x वर्ष छ भने 3 वर्षपछि बाबुको उमेर x plus 3 हुन आउँछ र त्यस्तै छोराको उमेर y plus 3 हुन आउँछ। र यी बाबु र छोराको उमेरको अनुपात अर्थात् रेसियो कति हुन्छ त? 3:1 हुन आउँछ। र यसबाट हामीले दोस्रो इक्वेसन निकाल्न सक्छौँ। र x plus 3 into 1 x plus 3 equal y plus 3 into 3 3y plus 3 हुन आउँछ or x plus 3 equal 3y plus 9 or x plus 3 minus 3y minus 9 equals 0। र यसलाई हामीले यतातर्फ लेख्न सक्छौँ x minus 3y minus 6 equals 0 अर्थात् x minus 3y equals 6। यसरी दोस्रो कन्डिसनबाट दोस्रो इक्वेसन निकाल्न सफल भएका छौँ। र अब भने हामीले यस इक्वेसन्सलाई हल गर्नुपर्ने हुन्छ। र यी दुई इक्वेसनलाई हल गर्दा हामीले इक्वेसन 1बाट इक्वेसन 2लाई घटाउँ र इक्वेसन 1बाट इक्वेसन 2लाई घटाउँदा हेरौँ यहाँ प्लस माइनस माइनस प्लस, यसरी प्लस x र माइनस x क्यान्सल आउट गर्न सकिन्छ र प्लस y र प्लस 3y हामीले 4y लेख्न सकिन्छ इक्वल 54 माइनस 6 48 हुन आउँछ अर्थात् y equal 48 divide by 4 equals 4 12 जा 48, y equals 12 अर्थात् 12 वर्ष हुन आउँछ। र y को मान पत्ता लगिसके पश्चात हामीले y को मानलाई इक्वेसन x मा राख्दा x plus 12 equal 54 हुन आउँछ र x equal 54 minus 12 4 x equal 42 हुन आउँछ। र यसरी बाबुको हालको उमेर 42 वर्ष अर्थात् 42 इयर्स र छोराको हालको उमेर 12 इयर्स अर्थात् 12 वर्ष हुन आउँछ। यसरी हामीले बाबु र छोराको हालको उमेर पत्ता लगाएका छौँ। अब भने हामी तेस्रो प्रश्नमा दुई अङ्कको एउटा कुनै संख्या त्यसका अङ्कहरूको योगफलको 6 गुणा छ, यदि त्यो संख्याबाट 9 घटाइयो भने त्यसका अङ्कहरूको स्थान बदलिन्छ, त्यो संख्या कति होला पत्ता लगाउनुहोस्। र यस प्रश्नमा हामीलाई दुई अङ्कको कुनै पनि संख्या पत्ता लगाउनु पर्नेछ र यसका लागि फेरि पनि हामीले सपोज गर्नुपर्ने हुन्छ। र दुई अङ्कको कुनै पनि संख्यालाई सपोज गर्दा अर्थात् मान्दा 10x plus y suppose गरौँ अर्थात् मानौँ, जसमा x 10 को स्थानमा रहेको छ र y 1 को स्थानमा रहेको छ। यसमा y 1 को स्थानमा र x 10 को स्थानमा रहेको छ। र अब भने प्रश्नले हामीलाई र दुई अङ्कहरूको एउटा कुनै संख्या त्यसका अङ्कहरूको योगफलको 6 गुणा छ, अर्थात् यो संख्या 10x plus y त्यसका अङ्कहरू अर्थात् x र y को योगफलको 6 गुणा रहेको छ। यसरी हामीले पहिलो समीकरण बनाउन सकिन्छ। यसलाई अझ सिम्प्लिफाई रूपमा लेखौँ। 10x plus y equal 6x plus 6y, 10x plus y minus 6x minus 6y equals 0 or 10x minus 6x 4x plus y र minus 6y minus 5y हुन आउँछ equals to 0। यो इक्वेसन नम्बर 1 भयो। र दोस्रो इक्वेसनमा यदि त्यो संख्याबाट अर्थात् यस संख्या 10x plus y बाट 9 घटाइयो अर्थात् 9 यहाँबाट घटाइयो भने त्यसका अङ्कहरूको स्थान बदलिन्छ। अर्थात् अहिले हाम्रो अङ्कहरूको स्थान x को स्थान 10 को स्थानमा रहेको छ र y 1 को स्थानमा रहेको छ भने अब भने अङ्कहरूको स्थान बदलिन्छ। अर्थात् अब x को ठाउँमा y र y को ठाउँमा x हुन आउँछ त 10y plus x हुन आउँछ। यसरी बदलिन्छ। यहाँबाट पनि फेरि हामीले अर्को एउटा समीकरण निकाल्न सकिन्छ। 10x plus y minus 9 minus 10y minus x equals 0 or 10x minus x 9x plus y minus 10y minus 9y minus 9 equals 0 or 9 common र x minus y equal 1। यसरी दुईटा इक्वेसनहरू बनाउन सकिन्छ। अब यी दुई इक्वेसनहरू बनिसके पश्चात अब भने हामीले यसलाई हल गर्नुपर्ने हुन्छ र यसलाई हामीले यसरी पनि लेख्न सकिन्छ, x equal 1 plus y लेख्न सकिन्छ। अब x को मानलाई इक्वेसन नम्बर 1 मा प्रयोग गर्न सकिन्छ र एकचोटि प्रयोग गरेर हेरौँ। 4x minus 5y equals to 0 र x को मान हामीलाई 1 plus y लेख्न सकिन्छ र यसरी यस इक्वेसनमा यस x को मानलाई राख्न सकिन्छ। 4x अर्थात् 1 plus y minus 5y equals 0 or 4 plus 4y minus 5y equals 0 or 4 plus plus 4y minus 5y minus y हुन आउँछ equals to 0, therefore y equals 4 हुन आउँछ। यसरी y को मान पत्ता लागिसके पश्चात यस y को मानलाई हामीले इक्वेसन 1 मा राख्न सक्छौँ र इक्वेसन 1 मा y को मानलाई इक्वेसन 1 मा राख्दा 4x minus 5 into y अर्थात् 4 equals to 0 or 4x minus 20 equals 0 or 4x equals 20, therefore x equals 5 हुन आउँछ। र हामीले सुरुमै त्यस सङ्ख्यालाई 10x plus y suppose गरेका छौँ र अब भने यस स्थानमा x र y को मानलाई राखौँ। 10 into x को मान 5 रहेको छ प्लस y को मान 4 रहेको छ र यसरी 10 into 5 50 plus 4 equals 54 हुन आउँछ। यसरी त्यस सङ्ख्या 54 रहेको छ। अब भने म तपाईहरुलाई गृह कार्यको निमित्त केही प्रश्नहरू छोड्दैछु। र पहिलो प्रश्नमा एउटा भिन्नको अंशलाई 3 ले गुणन गरी हरबाट 2 घटाइयो भने नतिजा 3 हुन्छ। यदि सो भिन्नको अंशमा 4 जोडी हरलाई दोब्बर गरी घटाउँदा नतिजा 1 हुन्छ भने उक्त भिन्न पत्ता लगाउनुहोस्। र दोस्रो प्रश्नमा दुईजना विद्यार्थीहरूको हाल उमेरको अनुपात 5:7 छ। यदि 8 वर्ष अघि उनीहरूको उमेरको अनुपात 7:13 थियो भने हालको उमेर कति हुन्छ पत्ता लगाउनुहोस्। तेस्रो तथा अन्तिम प्रश्नमा दुई अङ्कले बनेको एउटा सङ्ख्यामा अङ्कहरूको योगफल 8 छ। यदि सो सङ्ख्यामा 18 घटाइयो भने अङ्कहरूको स्थान बदलिन्छ। उक्त सङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस्। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईँहरूसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@dowork.edu.np। हस्त, नमस्कार।